ल सुरुदेखि तपाईँको नामदेखि भन्नुहोस् त, सुरुदेखि तपाईँले हजुर।
परिचय चाहिँ मैले दिएन होला होइन।
मेरो नाम चाहिँ छिरिङ लामो शेर्पा। म चाहिँ गौरीशङ्कर गाउँपालिका 9 दोलखा जिल्लाबाट। अनि हामी चाहिँ रैथानिक
एग्रिकल्चर।
एग्रिकल्चरमा छौँ।
हजुर।
अनि हामीले चाहिँ यो मकैको लड्डु बनाउँदैछौँ। पहिला यो मकैलाई पहिला भुट्ने, अनि त्यसपछि ब्लेन्डर गर्ने, अनि त्यहाँबाट मकै र अनि यो सक्खरलाई चाहिँ उमालेर अनि मिक्स गरेर अनि यो लड्डु बनाउने।
हस्, ल सर तपाईँले भन्नुहोस् ल।
नमस्कार, मेरो नाम चाहिँ आशिष, जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेवस्थान।
हजुर।
हामी चाहिँ अहिले रैथाने एग्रो प्रडक्ट्स नेपालमा चाहिँ आज हामी रैथाने आइटम जस्तो मकै, कोदो, फापरहरूको खाजाको परिकार बनाउने तालिममा छौँ।
हजुर।
यसको स्पोन्सर चाहिँ हाम्रो नाक नेपाल सरकारबाट नै भएको छ। हामी चाहिँ अहिले चाहिँ हामी यो जुन रैथाने एग्रो प्रडक्टमा चाहिँ छौँ। हामी रैथाने आइटमको चाहिँ अहिले हामी मकैको मुरली मकैको चाहिँ लड्डु बनाउन सिकिरहेका छौँ। यसलाई चाहिँ भुट्ने सुरुमा, अनि भुटिसकिसकेपछि ब्लाइन्डरमा हल्का सातु बनाएको जस्तो पिस्ने, पिसिसकिसकेपछि सक्खर मिक्स गरेर मजाले घोलेर यसलाई हामी लड्डु बनाउँछौँ।
हजुर।
विशेष गरी चाहिँ यो हामी जुन 50 सालभन्दा अगाडि जन्मेकोहरूले चाहिँ गाउँघरमा हजुरबा बुवाहरूसँग सातो र जाँड खान्थ्यौँ। हामीलाई त्यो समस्या भएन, ढिँडो यस्तो चाहिँ के अरे सातो सातो खानुको लागि। अहिलेको हाम्रो बालबच्चाहरू स्वास्थ्यकर जन्मिँदैखेरि पनि एक त अपरेसनबाट जन्मेको हुन्छ, स्वास्थ्यकर हुँदैन। यिनीहरूलाई चाहिँ स्वास्थ्यकर कसरी बनाउने, रैथाने आइटमहरू खानु कसरी सिकाउने भनेर यसरी हामीले कसार बनाएर खानु सिकाउने, अनि त्यसपछि चाहिँ के अरे कोदोको मोमो बनाएर खानु सिकाउने, कोदो अनि अथवा फापरको चाहिँ बिस्कुट अनि कुकिजहरू बनाएर खानु सिकाउने, यस्तो खालको हामीले चाहिँ ज्ञान यो तालिमबाट एकदम प्रभावकारी ज्ञान दिएको छौँ।
हजुर।
धन्यवाद सर।
अब के छ तपाईँहरूको भान्सामा के के सुधार्नु पर्ने देखिनुभयो यो तालिम पश्चात?
अब हामीले भान्सामा थुप्रै कुराहरू सुधार गर्नुपर्ने देखिएको छ। अब यहीँको हाम्रो प्रशिक्षणबाट चाहिँ हामीले जस्तो के भन्छ चपिङ
चपिङ बोर्ड।
चपिङ, हजुर।
बोर्ड हाम्रो लबरको हुन्छ। लबर चाहिँ हामीले काट्दाखेरिमा त्यसको टुक्राहरू उछिटिएर गएर हाम्रो भान्सामा परेर चाहिँ के अरे हामीलाई क्यान्सर, विभिन्न आन्द्राको रोगहरू लाग्ने समस्या भएको हुनाले गर्दा हामीले उत्तम जातको काठको चाहिँ चपिङ बोर्ड बनाउने, स्टिलको चाहिँ के अरे चपकटरहरू जस्तो के अरे चक्कु भन्छ नि, चक्कु सक्कु नबनाउने, हामीले आराम साराममा गएर राम्रो फलामको चाहिँ के अरे चक्कु बनाउने।
हजुर।
त्यो भएर हामीलाई दिगो प्रभावकारी पनि भयो। स्टिलको चक्कुहरू एकै महिनामा अथवा एकै वर्षमा भाँचिने, टुट्ने, फुट्ने, खिया लाग्ने सम्पूर्ण हुने भएको हुनाले गर्दाखेरि राम्रो आराममा बनाउने चक्कुहरू, यस्ता यस्ता विभिन्न कुराहरू हामीले सिकिरहेको छौँ सर। सकेसम्म हामीले रैथाने आइटमको जस्तो ढिक्की जातोमै चाहिँ के अरे मकै पिठो बनाउने, ढिक्की जातोमै अथवा घट्टामै चाहिँ पिठोहरू बनाउने, यस्तो प्रकारको हामीले खानेकुराहरू एकदम प्रभावकारी हामीले महसुस गरिरहेका छौँ।
हस्।
म बलराम मानन्धर, लालबन्दी सर्लाहीबाट। हामीलाई चाहिँ यो कृषि ज्ञान केन्द्र नाकले चाहिँ तालिम लिन बोलाउनु भएको होइन। हामी 19 जिल्लाबाट अहिले यहाँनिर उपस्थित छौँ र भिजिटको क्रममा हामीलाई यो एग्री प्रोडक्ट धापासी टोखामा अहिले हामी आएको छौँ। हामीलाई चाहिँ यहाँको प्रशिक्षकहरूले के सिकाउनु भयो भने अहिले हामीलाई यो बच्चाहरूलाई खुवाउनुको लागि चाहिँ पिज्जा मोमोहरूको साटोमा चाहिँ यस्तो खुवाउँदाखेरि चाहिँ शरीरलाई एकदम राम्रो प्रोटिन तत्त्वहरू मिल्ने होइन, र दिमागमा पनि यसले विकास गर्ने भएको कारणले शरीरलाई धेरै स्वस्थ हुने कारणले हामी चाहिँ अहिले मकैको लड्डु बनाउँदैछौँ यहाँ हामी सबैजना मिलेर। यही छ। अब भान्सा कोठामा हामी चपिङ बोर्डहरू परिवर्तन गरौँ, प्लास्टिकको चपिङ बोर्डहरू, चक्कुहरू परिवर्तन गरौँ, सिल्भरको भाँडाकुँडाहरू नराखौँ होइन, त्यस्तै कुराहरूको ज्ञान हामी अहिले बटुल्दैछौँ।
हजुर।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार, म चाहिँ बलराम मानन्धर। हामी अहिले यहाँनिर रैथाने उसमा छौँ होइन, रैथाने एग्री प्रोडक्ट्समा।
हजुर।
हामी चाहिँ यो अहिले मकैको लड्डु बनाउँदैछौँ।
यो कसरी बनाउनु भयो लड्डु भन्नुहोस् त?
यो हामीलाई के भन्छ, मुरली मकैलाई भुटेर त्यसपछि यसलाई मिक्सरमा हल्का त्यसलाई ब्लेन्डर गरेर त्यसपछि यो मिठा भन्छौँ हामी तराईतिर चाहिँ होइन, मिठा सक्खर पकाएर त्यसपछि अनि यसलाई एक ठाउँमा मिक्स गरेर मात्रा अब कति चाहिन्छ त्यो मिक्स गरेर त्यसपछि त्यसलाई लड्डु बनाउँदैछौँ हामी।
हजुर। हजुर। हस्, धन्यवाद। थोरै पानी
अब यसलाई पनि गर्नु पर्यो है यहाँ पनि।
चिसो छ।
तातो छ?
एकछिन छोड्छु, एकछिन।
किनभनेदेखि सर अब हामी ज्ञान लियौँ होइन, सुरुवात त आफ्नै घरबाट गर्नु पऱ्यो नि,
मैले हाल्नु भने मात्रै हाल्नु न, तपाईँले हात हातमा पनि हालिदिनु हुँदो रहेछ।
आफ्नै हातबाट, आफ्नै घरबाट सबैजना प्रभाव
यसलाई विस्थापित गरौँ, त्यसलाई विस्थापित गरौँ सकेसम्म, होइन? अनि त्यहाँबाट हजुरले भने झैँ कुरालाई चाहिँ स्थापित गरौँ।
किनभने मैले अघि नै भने होइन, कम्पनीले त जति हामी किनिदिन्छौँ त्यति प्रडक्ट गर्छ क्या, उसले त रोक भनेर रोक्दैन, उसलाई त पैसासँग मतलब छ। त्यही भएर हामी आफैले अब के चाहिँ गर्नुपर्ने बेला भइसकेको छ भने कुनै सामान हामीले किन्दाखेरि, यो सामान किन्दाखेरि स्वदेशी हो, पैसा दिने स्वदेशमा बस्छ गर्दैन, प्रकृतिलाई असर गर्छ गर्दैन।
हामीले चाहिँ छजना भएर तपाईँको राई मिलेर कन्टिन्यू छजनाकै नाम त्यही बाटो छ, बाटो छ,
कम्तीमा यति मात्र चेतना हामी आयो भने नि हाम्रो दिगो यो राष्ट्रको उन्नति, दिगो उन्नति बल्ल हुन्छ, नभए हुँदैन।
बाटो छ, कच्ची बाटो छ।
अब हामीले अरू विस्थापित गर्नु नसके तापनि तत्कालै चाहिँ प्लास्टिक जाने चिजहरू चाहिँ गर्न सकिने रहेछ।
यो हामीले गुल्ने त यसलाई केकको सेप बनाएर समाप बनाएपछि
यो चाहिँ हामीले मकैको लड्डु बनाउँदैछौँ यति बेला।
यो हामीले के के हाल्यौँ यसमा?
यसमा हाम्रो
यसमा सक्खर मात्रै हो।
यसमा धेरै केही राखेनौँ, यो मकैलाई पहिला भुट्यौँ होइन, भुटेर यसलाई मिक्सरमा पिसिसकेपछि यसलाई सक्खर हालेर मोल्दैछौँ।
हामीले लड्डु बनाए जस्तो
थोरै नहाल्ने एकछिन।
यो हाम्रो मुरली मकै होइन सर।
कसर कसर बटारे होइन, यो पनि हुन्छ।
यस्तो बनाएर त्यो त खायो।
यो त मजाले खाइहाल्छ।
जस्तो अब म त हजुरको जोज्नु जाँदाखेरिमा होइन, सात छोरा जानु त्यसरी खाएको मान्छे, म त जेसँग पनि खाइदिन्छु होइन, मेरो छोराहरू त अब चाउमिन थुक्पा बाहेक खानु मान्दैन यस्तो चिज
यो त मजाले खाइहाल्छ।
अनि हामी भान्से भएपछि सबै अथवा घरकै भान्सा बजाइ पर्दा पनि कसैको स्वास्थ्य बिगार्ने काम गऱ्यौँ भने हामीलाई महापाप लाग्छ।
कसार बनाउनुहुन्छ यहाँहरूले, त्यही सिस्टम रहेछ होइन?
कसारै जस्तो लाग्यो है, एक किसिमको कसारै जस्तो लाग्यो।
कसारै सिस्टम रहेछ कि होइन? अन्त कसार त अब हामीले जहिले पनि त बनाउँदैनौँ होइन, व्रतबन्ध आउनु पऱ्यो, बिहे आउनु पऱ्यो होइन।
त्यो बुढी छुच्ची होइन रहेछ, बुढी त हामीभन्दा धेरै सिपालु रहेछ, जान्ने रहेछ। अनि ठुलो भने त बिउ छाने हो नि त, बिउ छानेर ट्याक्क राख्ने, आफू पनि रोप्ने, अरूलाई पनि दिने, कहीँ बाहिर गएर किन्न जानुपर्ने थिएन, आफै हुन्थ्यो भन्ने सन्दर्भले चाहिँ हामीलाई चाहिँ एक किसिमको चाहिँ इच्छा शक्तिले यो जोडेको सन्दर्भमा तपाईँहरू आउनुभयो, धेरै धेरै स्वागत, खुसी लाग्यो। हाम्रो चाहिँ राई बहादुर राई, हेर्नुहोस् है, नाम पनि गजब छ, अगाडि पनि राई, बिचमा बहादुर, पछाडि पनि राई।
पछाडि पनि राई।
ल हेर्नुहोस्, राई बहादुर राई। उहाँले अलिकति डिटेल बारेमा किन हामी यसमा लाग्ने, कसरी लाग्ने भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको छ। त्यसपछि समय, त्यसपछि हाम्रो उहाँ ग्यास्ट्रोनोमी टुरिज्म भने हामी सँगसँगै हो, जन्मिएको पनि लगभग सँगसँगै है, अनि हिँडेको पनि हामी लगभग सँगसँगै, उद्देश्य पनि उस्तै उस्तै,
फेरि होइन, संस्था जन्मेको भनेर नि फेरि
उद्देश्य पनि उस्तै उस्तै। संस्था जन्मेको फेरि मान्छे चाहिँ होइन, मान्छे चाहिँ होइन, संस्था जन्मेको है। उद्देश्य पनि के भन्दाखेरि हजुरले कोदो फलाउनु पर्यो, अहिलेको जेनेरेसनले ढिँडो नखाला, तर त्यो कोदोको अन्य परिकारहरू बन्न सक्छ जुन ज्ञान उहाँहरूसँग छ। हामीले मकै फलाउँछौँ, मकै भुटेर खाने मात्रै, ढिँडो खाने मात्रै, त्यो रोटो खाने मात्रै होइन, त्यसका अन्य परिकारहरू बनाउन सक्यो भने अहिलेका पुस्ताले त्यो खान सक्छ। ऊ यो हाम्रो बहिनीलाई पिज्जा खाने कि मकै भुटेको खाने भनेर सोध्यो भने पिज्जा खाने भन्छ। मलाई सोध्नुभयो भने मैले के भन्छु, यो पिज्जा सिज्जा मलाई मन मकै भुटिया भन्छु क्या। त्यो जेनेरेसन ग्याप हो। अनि कोदोको रोटी खाने कि मोमो खाने भनेर यतापट्टिको बहिनीलाई सोध्नुभयो भने मुसुक्क हाँसेर मोमो खाने भन्छ। अहिले हाँसिसक्यो उसले, मोमो खाने भन्छ, मैले के भन्छु, कोदोको रोटी खाने भन्छु। किन? मेरो जिब्रोमा, मेरो पेटमा, मेरो शरीर नै कोदोको रोटी खानु बन्यो, मेरो आन्द्रा नै कोदोको रोटी चिन्छ, मेरो आन्द्राले मोमो चिन्दैन। त्यही हो ग्यास्ट्रोनोमी भनेको। हजुरको पनि चिन्दैन, हजुरहरूको पनि चिन्दैन होला, त्यो मोमो पिज्जा बर्गर चिन्दैन है हजुरको आन्द्राले, चिन्दैन।
अहिले चिन्न चिन्न लाग्छ।
त्यही भएर यति खाना चिन्नु दिनु भएन, यति औषधि के अरे औषधि कति, त्यही हो।
चिन्ह दिनु भएन,
यसले चिनेकै छैन, यो पाइपले चिनेको छैन, त्यसपछि यो ठुलो आन्द्राले झन् चिन्दैन, सानो आन्द्रा भएपछि त त्यसले के भन्छ होला भन्दा यो कस्ता बेमानी मान्छे होला भन्छ। भित्र छ एउटा, हाम्रो जिनले बनाएको चिज एउटा छ, भुलिरहेछौँ अर्को। अनि सकेका नसकेका पच्छ पच्दैन, अनि पचाउने के खाने फेरि औषधि खाने, फेरि औषधि खाने। मोमो पचाउनलाई औषधि खाने हो भने किन मोमो खाने, त्यही रोटी खायो भने भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन र हामी के मानेमा सँगसँगै भन्दाखेरि परिकारलाई विविधता दिन सक्यो भने अहिलेको पुस्ता पनि मोमो खाँदो रहेछ, तर के को मैदाको होइन, के को कोदो र फापर खाँदो रहेछ। मोमो भनेपछि मुख मिठो बनाएर खाने, के खायो त्यसले खान त कोदै खायो नि, तर त्यही कोदो ढिँडो दिए भए त खान्थेन नि भन्ने हिसाबले परिकारलाई विविधता दिनुपर्छ। बढीभन्दा बढी परिकारलाई विविधता दिन सक्यो भने मात्रै हाम्रो रैथाने बालीहरू विकास हुन्छ, प्रवर्धन हुन्छ, नयाँ पुस्ताले पनि खान्छ, नयाँ पुस्ताको चाहिँ जिब्रोमा पनि जान्छ भन्ने हिसाबले हाम्रो चाहिँ ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनको उहाँ अध्यक्ष, उहाँले भन्नुहुन्छ, पहिला उहाँले भन्नुहुन्छ, त्यसपछि उहाँले भन्नुहुन्छ, केही समय बच्यो भने अनि मैले केही कुरा राख्छु। आज रैथाने नै खाजा छ क्या, कोदोकै रोटी खाने हो, जे पर्ला पर्ला, अब सेलरोटी कोदोकै खाने हो, कागुनोकै खिर खाने हो, चामलको खिर खाने हो, मोही मजाले घर घर कसलाई आउँछ मोही पार्न, तपाईँले मोही पार्नुहोस्, दही ल्याइदिएको छ ठेकीमा, त्यही मोही खाने हो। पेप्सी छिर्दैन यहाँ, कोक सोक केही छिर्दैन, मागे पनि छिर्दैन, त्यो बोतल मात्रै हो, स्प्राइट चाहिँ होइन, कहाँबाट हामी पिइहाल्छ, कसले ल्याइहाल्छ।
पानीको लागि।
यति मैले भने अहिलेलाई म तिलक ढाका मेरो घरमा है त। अब।